नमस्ते। आज हामी एउटा यस्तो टपिकको बारेमा कुरा गर्न गइरहेछौँ जुन चाहिँ तपाईलाई कहीँ न कहीँ यदि सेयर बजारमा रहेर कारोबार गर्न चाहनुहुन्छ अथवा कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै काम लाग्न सक्छ। र मलाई यो टपिकको बारेमा धेरै साथीहरूले कमेन्टमा र इनबक्समा सोधिराख्नुहुन्छ कि सर हामीले सेयर सेल गऱ्यौँ तर बेचिसकेपछि चाहिँ अब के गर्ने होला, के के प्रोसेस छ, अब हामीले आफ्नो मेरो सेयरमा गएर के के गर्नुपर्छ हैन, कसरी त्यसलाई ट्रान्सफर गर्ने यावत कुराहरू चाहिँ सोधिराख्नुहुन्छ। सो यो टपिक चाहिँ यदि तपाईलाई पनि यो टपिकको बारेमा जान्न मन छ अथवा यो टपिकको बारेमा डिटेलमा बुझ्न मन छ भने यो भिडियो एकदम अन्त्यसम्म हेर्नुहोला। यसमा रहेर हामीले चाहिँ पहिलो कुरा तपाईले सेयर सेल गरिसकेपछि चाहिँ के के प्रोसेस अपनाउनुपर्छ र के स्टेप युज गरेर तपाईले त्यो सेयरलाई ट्रान्सफर गर्न सक्नुहुन्छ र यदि त्यो स्टेप चाहिँ फलो गरिएन अथवा तपाईले टाइममा सेयर ट्रान्सफर गर्नु भएन भने चाहिँ के समस्या आउन सक्छ त्यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। सो यदि तपाई सेयर बेचिसकेपछि चाहिँ के गर्नुपर्छ र कसरी ट्रान्सफर गर्नुपर्छ भन्ने कुरामा अन्यल हुनुहुन्छ अथवा जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्त्यसम्म चाहिँ हेर्नुहोला। र त्यसको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भने पहिला मेरो सेयरको ड्यासबोर्डमा चाहिँ जान्छौँ, किनभने सेयर बेचिसकेपछि चाहिँ हामी आउनुपर्ने भनेको फर्स्ट ठाउँ मेरो सेयर नै हो। सो मेरो सेयरमा लागौँ। अब गुगलमा गएर तपाईँले मेरो सेयर सर्च गर्नु पर्यो। मेरो सेयर सर्च गरिसकेपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट लिङ्क आउँछ, यो मेरो सेयर लगइन गर्नु पर्यो है। र मेरो सेयरमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो डिपिआइडी सर्च गर्नु। मैले मानौँ न यो चुज गरेँ र यो लगइन भयो है। मेरो सेयरको तपाईँको ड्यासबोर्ड लगइन भयो। अब तपाईँले सेयर बेचिसक्नु भएको छ र बेचिसकेपछि चाहिँ के गर्नु पर्यो भने फर्स्ट स्टेप चाहिँ तपाईँको यहाँ यो लेफ्ट लाइनमा चाहिँ हेर्न सक्नुहुन्छ हैन, लगभग यहाँ तिनवटा लाइन हुन्छ, यो आउँछ है। यो क्लिक गरेर लेफ्ट साइडमा तिनवटा धर्को जस्तो हुन्छ हैन, तिनवटा यस्तो यस्तो धर्को हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ यसरी देख्छ है। अब सेयर बेचिसकेपछि चाहिँ फर्स्टमा चाहिँ तपाईँले के गर्नु पर्यो भने त्यो सेयरको WACC calculate गर्नु पर्यो है। ट्रान्सफर पछि हुन्छ, तर सेयर गरिसकेपछि तपाईँले पहिला चाहिँ गर्नुपर्ने काम भनेको WACC। यहाँ चाहिँ मेरो सेयरको ड्यासबोर्ड खुलिसकेको छ र अब यो ड्यासबोर्डमा चाहिँ के गर्नु पर्यो भने लेफ्ट साइडमा चाहिँ यहाँ हेर्नु तिनवटा लाइन छ, यसमा चाहिँ क्लिक गर्नु पर्यो। यो क्लिक गरिसकेपछि चाहिँ अब हामीले सेयर सेल गरिसकेका छौँ र सेयर जुन सेयर हामीले सेल गरेको छौँ त्यसमा चाहिँ के हुन्छ भने नियमअनुसार हामीले प्रफिट कमाएको छ भने ट्याक्स तिर्नुपर्ने हुन्छ सरकारलाई र लसमा छ भने ट्याक्स तिर्नु पर्दैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ सुरुमा भने तपाईँ यहाँ my purchase सोर्समा जानु पर्यो। भनेपछि पहिला चाहिँ my purchase सोर्समा जाने। अब तपाईँले my purchase सोर्समा गइसकेपछि चाहिँ यहाँ पर्चेस सोर्स छ, एउटा my holding छ, एउटा WACC छ है। अहिले यहाँ तिनवटा आइकन छ। यहाँ चाहिँ जान्नुपर्ने के हुन्छ भने हामीले अहिले सुरुमा चाहिँ कहाँ जानु पर्यो, my purchase सोर्समा जानु पर्यो। अब my purchase सोर्समा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो के छ भने हाम्रो यहाँ स्क्रिप्ट छ, त्यसपछि पेन्डिङ र त्यसपछि अल स्क्रिप्ट छ है। यहाँ चाहिँ के गर्नु पर्यो भने my purchase सोर्समा गइसकेपछि त्यहाँ आफ्नो स्क्रिप्ट चुज गर्नु पर्यो। यहाँ देखाइरहेछ स्क्रिप्ट चुज गरेपछि तपाईँले सर्च गर्नु पर्यो र सर्च गरिसकेपछि दुईवटा टिक लगाउने अप्सन आउँछ, यहाँ टिक लगाउने र जस्तै यो मानौँ न हामीले सानिमाको गर्दैछौँ, सानिमाको गऱ्यो भने सर्च गर्ने र सर्च गरिसकेपछि चाहिँ यहाँ हेर्नु है, यो चाहिँ हाम्रो यो यसरी आउँछ। यसरी क्लिक गर्ने, क्लिक गरिसकेपछि चाहिँ के गर्नु पर्यो, प्रोसिड गर्नु पर्यो। प्रोसिड गरिसकेपछि यहाँ आउँछ, यो गर्नु पर्यो र यो गरिसकेपछि चाहिँ के भयो भने यहाँ हाम्रो WACC calculate गरेको देखाइरहेछ है। यो चाहिँ भयो तपाईँको my purchase सोर्समा गरिसक्नु भएको छ। अब यो पछि चाहिँ के गर्नु पर्यो भने तपाईँको यदि पहिलोचोटि सेयर बेच्नु भएको छ भने तपाईँलाई अलिकति टाइम लाग्न सक्छ हैन। जस्तै आज सेयर बेच्नुभयो भने 3 बजेपछि क्लोजिङ भइसकेपछि चाहिँ के गर्छ भने तपाईँको सेयरको लागि चाहिँ यहाँ फेरि के भन्छ उसले ट्रान्सफरको लागि चाहिँ उ गर्छ, रिक्वेस्ट पठाउँछ ब्रोकरले चाहिँ। त्यो भन्दाखेरि चाहिँ त्योभन्दा पहिला तपाईँ यदि my होल्डिङमा आएर चेक गर्ने हो, यो WACC calculate गरिसकेपछि my होल्डिङमा आउनु पर्यो। यहाँ चाहिँ तपाईँको अहिले नो EDIS obligation देखाइरहेछ नि है, अहिले यो नो EDIS obligation देखाइरहेछ अहिले हाम्रो है। My purchase सोर्समा गएर तपाईँले WACC calculate गर्नुभयो र त्यो सकिसकेपछि चाहिँ तपाईँको लगभग 10-12 घन्टापछि अथवा 24 घन्टाभित्र चाहिँ के आउँछ भने my होल्डिङमा चाहिँ त्यो आउँछ है। जुन स्क्रिप्ट चाहिँ सर्च गर्नुभएको छ अघि my purchase जस्तै त्यस्तै आउँछ यसमा चाहिँ। र यहाँ तपाईँको त्यसरी नै अघि स्क्रिप्ट सर्च गर्ने, त्यसपछि त्यसलाई चाहिँ प्रोसिड गर्नुपर्छ my होल्डिङबाट चाहिँ। यो दुईवटा चाहिँ पर्चेस सोर्स र my होल्डिङमा गएर तपाईँले टिक लाएर उसलाई चाहिँ ओके गर्नु पर्यो, प्रोसिड गर्नु पर्यो। र यति गरिसकेपछि चाहिँ के हुन्छ भने तपाईँलाई ब्रोकरले EDIS को लागि चाहिँ नोटिफिकेसन पठाउँछ र त्यो नोटिफिकेसन कसरी हेर्ने चाहिँ यहाँ आउनु पर्यो, लास्टमा my EDIS मा जानु पर्यो। अनि my EDIS मा गइसकेपछि चाहिँ यहाँ तिनवटा आइकन छ है, एउटा ट्रान्सफर रिक्वेस्ट छ, त्यसपछि एउटा ट्रान्सफर सेयर छ, नो डेलिभरी ट्रेड र ओल्ड ट्रान्जेक्सन रिक्वेस्ट। अब यो तिनवटामा तपाईँलाई ओके।
सो यहाँ आइसकेपछि चाहिँ यहाँ हामीलाई जान्नुपर्ने भनेको सेयर ट्रान्सफरमा जाने हो। यसमा क्लिक गर्ने है, मानौँ यहाँ क्लिक गर्ने। अहिले यहाँ कुनै पनि इडिआइएस छैन, यहाँ के भन्छ नो इडिआइएस फर टुडे भनेर छ है। तर यदि तपाईँले सेयर बेच्नु भएको छ भने तपाईँको यहाँ आएर बस्छ सेयर ट्रान्सफरमा। यहाँ आइसकेपछि तपाईँले त्यो लिङ्क क्लिक गर्नुहुन्छ र त्यसमा ओके गरेर प्रोसिड गर्ने हो भने सेयर ट्रान्सफर गर्नुहुन्छ। सो यसरी बुझ्ने हो भने तपाईँले सेयर बेचिसकेपछि चाहिँ my purchase सोर्समा जानु, my purchase सोर्समा गइसकेपछि त्यसको स्क्रिप्टको डब्लुएसिसी क्यालकुलेट गर्नु र केही घन्टा सकिसकेपछि तपाईँले माई होल्डिङ्समा आएर बस्छ त्यो, र माई होल्डिङमा पनि सेम नै प्रोसेस गरेर तपाईँले त्यसलाई प्रोसिड गर्नु पऱ्यो। र त्यो सकिसकेपछि चाहिँ ब्रोकरले ढिलो चाँडो तपाईँको अब 24 घन्टाभित्र चाहिँ माई इडिआइएसमा तपाईँलाई इडिआइएस ट्रान्सफरको लागि रिक्वेस्ट पठाउँछ यहाँ है। यसमा चाहिँ माई इडिआइएसमा यसमा आउने, त्यसपछि सेयर ट्रान्सफरमा आउने र यसमा चाहिँ क्लिक गरेर तपाईँले सेयर ट्रान्सफर गर्नुपर्ने हो। अब तपाईँले एकदमै जान्नुपर्ने कुरा चाहिँ के छ भने यसमा जान्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँले सेयर बेच्न सकेपछि चाहिँ यदि इडिआइएस गर्न ढिलो गर्नुभयो भने चाहिँ के हुन्छ त, अथवा ट्रान्सफर गर्न ढिलो गर्नुभयो भने चाहिँ के हुन्छ। पहिलो कुरा तपाईँले सेयर गरेपछि डब्लुएसिसी गर्नुभएको छैन भने तपाईँको इडिआइएसको नोटिफिकेसन आउँदैन। सो पहिला चाहिँ इडिआइएस गरेर राख्नु पऱ्यो। भोलि बेच्नु छ भने पहिले नै गरिदिने, आज गरिदिने, अथवा बेचिसक्नु भएको छ भने चाहिँ पछि पनि गर्न मिल्यो। अर्को चाहिँ इडिआइएस गर्नुभएको छैन भने सेयर ट्रान्सफरको नोटिफिकेसन आउँदैन र त्यो नआइसकेपछि तपाईँलाई होइन के हुन्छ भने 25% चाहिँ चार्ज लाग्छ, फाइन लाग्छ है। यो एकदमै झ्याउ काम हो। सो सेयर बेचिसकेपछि सबसे पहिला फर्स्ट काम भनेको तपाईँले डब्लुएसिसी गरेर राख्नु र त्यसपछि ट्रान्सफर गर्नु। र त्यो ढिलाइ गर्नुभयो एउटा सर्टेन टाइमसम्म चाहिँ, मानौँ न 48 घन्टासम्म अथवा एउटा टाइमसम्म चाहिँ सेयर ट्रान्सफर गर्नु भएन भने चाहिँ 25% फाइन चाहिँ तपाईँलाई लाग्छ र यो फाइन चाहिँ तपाईँले तिर्नुपर्छ। तिरिसकेपछि चाहिँ तपाईँको जुन सेयर बेच्नु भएको थियो त्यो चाहिँ फुकुवा गर्छ उसले, ब्रोकरले टिएमएसमा उसमा गएर नेप्सेमा मेल गरेर र फेरि तपाईँको उसमा आउँछ, मेरो सेयरमा आउँछ र फेरि यसलाई जिरो प्रोसेसबाट जिरो लेभलबाट चाहिँ तपाईँले सेयर गर्नुपर्छ। सो भन्न खोजेको अर्थ चाहिँ के छ भने यदि तपाईँ सेयर बेच्नुहुन्छ भने चाहिँ फर्स्टमा डब्लुएसिसी क्यालकुलेट गरेर राख्नुहोस् my पर्चेसेसमा गएर, अनि त्यसपछि माई होल्डिङ्समा, त्यसपछि चाहिँ ट्रान्सफर गर्नुहोस्। र यदि सेयर बेचिसकेपछि ट्रान्सफर गर्न ढिलाइ गर्नुभयो अथवा एउटा 48 घन्टा 3 दिनपछि 2 दिनपछि चाहिँ तपाईँले ट्रान्सफरै गर्नु भएको छैन, बिर्सिनु भयो भने चाहिँ तपाईँलाई फाइन पर्न सक्छ। र फाइन पर्यो भने चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो हुन्छ। सेयर बेच्नु भएको छ त्यसको 25% चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ र तिरिसकेपछि चाहिँ नेप्सेलाई मेल गरेर ब्रोकरले त्यो रिलिज गराउँछ र फेरि तपाईँको नेप्सेमा त्यो मेरो सेयरमा सेयर आएर बस्छ र फेरि सेल गर्नुपर्छ। यो एकदमै झ्याउ प्रोसेस हुन्छ। सो यसरी चाहिँ तपाईँले कुनै पनि सेयर बेचिसकेपछि के के गर्नुपर्ने प्रोसेस चाहिँ हामी यो भिडियोमा सिक्यौँ। र यो बाहेक अरू टपिकमा तपाईँलाई कुनै टपिकको बारेमा जान्न मन छ र बुझ्न मन छ भने तपाईँले हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यो टपिकको बारेमा हामी अभियसली भिडियो बनाउने ट्राई गर्नेछौँ। आजलाई यति नै गरौँ। नमस्ते।